परमेश्वरलाई मेरो सारा हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद। र यहाँ मण्डलीमा उपस्थित हुनुभएका परमेश्वरका जनहरूलाई ख्रीष्ट येशूको विजय, ख्रीष्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
आज चाहिँ म हिजो उपस्थिति आउनु पाइनँ है। अनि हिजो चाहिँ म चाँडै नै निस्केर आएको थिएँ। अनि समय अलि अन्त्य जानु परेको कारणले गर्दाखेरि यहाँ आइपुग्नलाई अलि ढिला भयो। 1:30 बजी म यहाँ आइपुगेको थिएँ। अनि मैले सबै कार्यक्रमहरू भेट्न सकिनँ। नसक्दा नसक्दै पनि मैले छोटो समयमा भए पनि मैले धेरै कुराहरूको आशिष महसुस गर्न पाएँ। परमेश्वरलाई धन्यवाद। अनि मलाई चाहिँ एकदमै यहाँ आइपुग्दाखेरि म एकदमै यो अल्सरको घाउहरू है, एकदमै खुर्सानी, पिरो खुर्सानी खाएर, अमिलो खाएर धेरै पोलेको जस्तो भएर एकदम पोल्ने अनि एकदमै चर्किने दुख्ने हुँदै आइरहेको थिएँ। अनि म यहाँ बस्दै गर्दाखेरि पनि अनि मलाई एकदम गाह्रो समस्या भइरहेको थियो। अनि मैले चाहिँ अनि मनमा नै प्रार्थना गर्दै थिएँ कि प्रभु, मेरो यो घाउ त तपाईँको कोर्राको चोटद्वारा नै म निको भइसकेको घोषणा गर्दछु। यो घाउ निको भएर चङ्गाइ भएर पूर्ण स्वस्थ भयो भने मात्र मैले तपाईँको सेवा गर्न सक्छु, नत्र म सधैँभरि यस्तै भइरहेँ भने मैले तपाईँलाई विश्वासमा पनि म पछाडि हट्न सक्छु, मेरो विश्वास चाहिँ कमजोर हुन सक्छ। प्रभु, मलाई सहायता गर्नुहोस् भनेर म मनमा नै प्रार्थना गर्दै थिएँ। अनि बेलुका चाहिँ सबैजना साथीहरू जानुभयो। अनि म चाहिँ होइन, म प्रार्थना गरेरै जान्छु, म केही कुराहरू भन्छु भनेर अनि मेरो मनले चाहिँ एकदम खोज्दै थिएँ है। अनि रात परिसक्यो, घर जाऊँ कि बसौँ कि जाऊँ कि बसौँ, एकदम दोधारी मन भइरहेको थिएँ कि। तरै पनि होइन, म बस्नुपर्छ, म प्रार्थना लिएर मात्रै जानुपर्छ कि म चङ्गाइ पाउन सक्छु भन्ने अनि आत्मा आइरहेको थियो र म बसेँ। अनि बेलुका अनि उहाँले मलाई प्रार्थना गर्नुभयो, सोध्नुभयो अनि के हुँदैछ भनेर सोध्नुभयो। अनि मलाई यहाँ दुखिरहेको छ, अनि मलाई कम्मर दुखेको छ एकदमै, यो दाहिने हात धेरै दुखेर मैले टेकेर हिँड्न पनि नसक्ने भइरहेको थिएँ। अनि उहाँले प्रार्थना गर्नुभयो, अवश्य गरेर प्रार्थना गर्नुभयो। अनि मलाई त्यो प्रार्थना गर्दा गर्दै चाहिँ मेरो यो घाउमा चाहिँ एकदमै पोलेको चाहिँ त्यो एकदमै शीतल भएर है, पानी, चिसो पानी खाएर सर्लक्क पानीले छोएको जस्तो महसुस भयो है। अनि मलाई चाहिँ पोल्नु छोड्यो। परमेश्वरलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। अनि यो कम्मरमा साह्रै दुखिराखेको थियो। अनि त्यहाँ तेल लाएर अनि हात राख्नुहोस्, म प्रार्थना गर्छु भन्नुभयो। अनि मैले यो हातमा तेल लाएर अनि यहाँ हात राखेँ। अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि त्यो प्रार्थना गर्दा गर्दै मलाई त एकदमै भारी भएर तल तल झर्दै गएर अनि गोलीगाँठोमा गएर बसेर अनि यहाँनिर चाहिँ एकदमै शीतल भयो है मलाई। अनि मलाई त्यो महसुस भयो, एकदमै परमेश्वरलाई धन्यवाद है। अनि यहाँबाट जाँदै गर्दाखेरि घरमा पुग्दाखेरि मलाई त्यो बसन्तगामको मुनिबाटको बङ्गुरको खोरनिर पुगेको थिएँ है। त्यहाँनिर पुगेपछि मलाई कस्तो कस्तो एकदमै कस्तो कस्तो आवाज आयो कि। अनि मेरो साथी यहीँ छ, साथीलाई पनि थाहा छ है। अनि एकदमै कस्तो कस्तो आवाजले एकदम तर्साएको आवाज आएर अनि त्यहाँबाट एकदम त्यहाँनिर तर्सिएँ है। तर्सिँदाखेरि अनि किन मलाई यस्तो के को कस्तो कस्तो आवाज आयो भनेर नि अनि म कस्तो मन एकदम झिसिङ्ग ढक्क भयो। त्यहाँबाट फेरि मलाई एकदमै यो हर दुख्दै गयो है, दुख्दै गयो। त्यस पछाडि मैले घरमा गएर पनि हातमा तेल लगाएर अनि प्रार्थना गरेँ। प्रार्थना गर्दै तेल लगाउँदै मार्दै गर्दाखेरि म रातभरि एकदमै म कति समय भयो मैले नसाको दबाई खाएर मात्र म निद्रा पाउँछु, नत्र म सुत्न सक्दिनँ, निद्रा पाउँदिनँ। म धेरै लामो समय भइसक्यो र अहिले पनि मलाई त्यस्तै भइरहेको थियो। र आज चाहिँ म एकदमै आनन्दले मिठो निद्रा पाएर मैले सुत्नु पाएँ है। परमेश्वरलाई धन्यवाद। र अनि अहिले आज बिहान पनि म एकदमै चाँडै समयमा जानु पाएँ। मैले सुरुदेखि नै सङ्गति फेला पार्ने थिएँ र सुरुदेखि नै परमेश्वरको सेवामा बस्नु पाउने थिएँ, वचनहरू पनि पुरै पाउने थिएँ, सुन्नु पाउने थिएँ, बुझ्ने कुराहरू पनि बुझ्नु पाउने थिएँ भन्ने मलाई एकदमै भित्रै आत्मैदेखिको एकदमै खुसी लागेर अनि एकदमै हतार भएर अनि म 9 बजे निस्केर साथीलाई फोन गरेर आऊ जाउँ छिटो समयमा पुग्नु पाउँछ भनेर अनि साथीलाई लिएर बोलाएर चाहिँ म समयमा आइपुगेको थिएँ है। सुरुदेखि नै बस्नु पाएँ। अनि म एकदमै आशिषित छु, परमेश्वरलाई धन्यवाद। र अनि अघि के अरे प्रशंसाको समयमा चाहिँ मलाई चाहिँ एकदम त्यो आँखा चिम गरेर परमेश्वरलाई धन्यवाद दिँदै गर्दा प्रशंसा गर्दै गर्दाखेरि चाहिँ एकदमै सिधै ठ्याक्कै यहीँ पोलबाट नै, यहीँबाट नै, यो दोकानबाट नै एकदमै सुनको हाँसको जस्तो ठोर भएको पुरै सुनको जस्तो पहेँलो पहेँटा भएको अनि गाईको जस्तो खुर भएको त्यस्तो चाहिँ, अनि आधी मात्रै दाहिनेपट्टिको सायद पहेँटा र अनि त्यहाँदेखि आधी शरीर मात्रै यहाँबाट सर्लक्क आएर अनि ठ्याक्क मेरो टाउको माथिबाट रोकिएको देखेँ मैले है। त्यो चाहिँ के हो म बुझ्न सक्दिनँ, महसुस गर्न सक्दिनँ। अनि मेरो यो देब्रे हात चाहिँ एकदमै देब्रे हातबाट चाहिँ बेसरी पानीमा बरफले डामेको जस्तो भइराखेको थियो। अनि हात उचाल्दै गर्दाखेरि यो हातबाट बेसरी बरफले डामेको जस्तो एकदमै चिसो महसुस हुँदै आइरहेको थियो। अनि अघि अभिषेकको समयमा चाहिँ यो हात चाहिँ एकदमै सिस्नोले पोलेको जस्तो भएर बेसरी झमझमाउँदै थियो। अनि उहाँले पहिलोचोटि गएर हात राख्नु हुँदाखेरि अनि मलाई एकदमै ठ्याक्कै वाक्य रोकेर मैले बोल्नै नसक्ने है, आवाजै ननिस्किने जस्तो भयो। दोस्रोचोटि गएर उहाँले हात राख्नुभयो मेरो शिरमा, अनि मेरो यो हातबाट चाहिँ एकदमै आगोको ज्वाला जस्तो है, एकदम आगोको ताप जस्तो भएर एकदम करेन्ट लागेको जस्तो हुँदै थियो। अनि यो देब्रे हातबाट चाहिँ बरफले डामेको जस्तो हुँदै थियो है। त्यस्तो हुँदै गर्दाखेरि अनि मैले चाहिँ परमेश्वरलाई अनि के हो त प्रभु, मलाई किन यस्तो हुँदैछ, एकपट्टि आगोको ज्वाला दिँदै हुनुहुन्छ, एकपट्टि बरफको चिसो ठन्डा मौसम महसुस गर्दैछ, अनि यो चाहिँ के हो त प्रभु भनेर मैले भन्दै गर्दाखेरि मलाई चाहिँ अनि तैँले चाहिँ एकदमै धेरै कुराहरू चाहिँ तेरो हृदयदेखिको सुधार गर्नुपर्छ भन्ने त्यस्तो मेरो हृदयमा आयो है। अनि म क्षमा चाहन्छु, हो म एकदमै कमजोरी छु, किन भन्दाखेरि मेरो छोराको कारणले गर्दा है, मेरो सानो छोरा चाहिँ एकदम न साँच्चीकै डिप्रेसन हो, पागल हो, न उसको दिमाग आफैले त्यस्तो भएर अल्छीपाला निकालेर त्यस्तो भएको हो, मलाई थाहा छैन, प्रभु जान्नुहुन्छ। अनि उसको कारणले गर्दा म एकदमै धेरै पीडित छु, चिन्तितमा छु। अनि उसलाई चाहिँ मैले सम्हाल्नु सक्दिनँ, म घरमा बस्नु नपाएर उसले मलाई घरबाट पनि बास निकालेर मेरो घरहरू झ्याल ढोकाहरू फुटालेर अनि मलाई राति राति बास खेद्यो। र अहिले म एक वर्ष भयो म कोइनिया मण्डलीको हो। म चर्चमै गएर मेरो मण्डली परिवारले मलाई सम्हालेर मण्डलीमा एउटा रुम दिएर अनि राख्नुभएको छ। अनि म त्यही रुममा एक्लै बसेर म परमेश्वरको सेवा गर्दैछु। अनि परमेश्वरले मलाई सुरक्षित राख्नुभएको छ। अनि छोराको शब्दहरू सुन्दै गर्दा मलाई अति नै पिर लाग्छ, एकदमै टेन्सन हुन्छ। अनि घरिघरि म एकदम घमण्डको आत्मा पनि उस देखाउनु पर्छ उसलाई चाहिँ है। अनि मलाई खानु नदिने, पाएर छोडिदिने, मलाई यस्तो एक्लै दोबाटोमा छोडेर तँ एक्लै बसेर यहाँ आनन्दले खाएर बस्ने, तँलाई मैले के गर्ने हो भनेर एकदमै निउखर्नु जान्छ। अनि त्यतिखेर चाहिँ म कुनै दिनमा त एकदमै टेन्सन हुन्छ, अनि म खानु पनि दिन्न, पकाउँदा पनि पकाउँदैन, म तँलाई केही दिनु छैन, मेरो आश नगर, म छेउमा नआइज, यदि म छेउमा आउँछस् भने परमेश्वरमा विश्वास गरेर फर्केर आइज भनेर मैले भन्दाखेरि अनि उसले चाहिँ एकदम नराम्रो अपशब्द बोल्छ है, तेरो परमेश्वर यस्तो, तेरो परमेश्वर उस्तो, तेरो परमेश्वर यस्तो उस्तो भनेर एकदम नराम्रो शब्दले बोल्छ। अनि मलाई एकदम धिक्कार लाग्छ। अनि त्यो कारणले गर्दा म धेरै चिन्तामा छु। मेरो लागि प्रार्थना गरिदिनु होला। अनि अहिले म त्यहाँ एकदमै अभिषेक गरे भएर अनि त्यो अभिषेकको समयमा चाहिँ अनि मलाई यो हात एकदमै चिसो महसुस हुँदै गर्दाखेरि म कसरी ढलेँ मलाई थाहा भएन है, प्रभु जान्नुहुन्छ। अनि एक्कासीमा त्यो टाउको त्यहाँ भुइँमा ठोकिँदाखेरि मात्र अलिकता अनि मैले थाहा पाएको जस्तो भइराखेको थियो। अनि मलाई उठ्ने समयमा एकदमै मैले बोलेको आवाज चाहिँ कानमा सुनिराखेको छु। अनि उठ्न खोज्दाखेरि मलाई उठ्नै दिएन है। अनि केले केले मलाई एकदमै माथिबाट थिचेको जस्तो भइराख्यो। र अनि मैले मनमा नै प्रार्थना गर्दा गर्दै गर्दा गर्दै प्रभु मलाई के हुँदैछ, मेरो जीवनमा के कष्ट, कस्तो कष्टले मलाई थिचिराखेको छ मलाई थाहा छैन, जान्ने तपाईँ मात्रै हुनुहुन्छ प्रभु, यो कष्टबाट म छुटकारा पाउन चाहन्छु भनेर मैले मनमा नै प्रार्थना गर्दा गर्दै अनि एकदमै अनि साथीहरूले उठाइदिनु भयो कि अनि परमेश्वरले उठाउनु भयो मलाई थाहा छैन है। मेरो चाहिँ यो टाउको चाहिँ जुरुक्क उठाएर मलाई खडा गर्नुभयो, परमेश्वरलाई धन्यवाद। अनि म उठेर आएर अनि घुँडा टेकेर अनि फेरि पनि पश्चाताप गरेँ। अनि मेरो निम्ति चाहिँ प्रार्थना गरिदिनु होला, अनि मेरो छोराको लागि पनि प्रार्थना गरिदिनु होला। म चाहिँ एकदमै परमेश्वरमा नजिक हुन चाहन्छु भन्छु, अनि घरि न घरि अनि कमजोर भइरहेको हुन्छु है। हुन्छ, धन्यवाद। फेरि पनि जय मसीह।